हैन साथीहरू, यो महेश बस्नेतलाई तल आउने मान्छे छैन। यो राज, यसको गुन्डा राज जहिले चलिरहन्छ। यसले यति धेरै कुराहरू पत्रकारहरूलाई गाली गरेछ, जेनजीहरूलाई आन्दोलनमा मरेको ठिक्क पर्यो भनेर अहिले यत्रो आमाको काख रित्तिँदै गर्दा मान्छे एउटा भएको सन्तान गुमाएर कोलो हल गरेर रुँदै गर्दा यसले आतङ्ककारीको संज्ञा दिएको छ कि। यत्रो मरेको छोराछोरीहरूलाई सम्मान गर्नु त कता हो कता हो, पीडा हुनु त कता हो कता हो, आतङ्ककारी रे। त्यो मात्रै हो र सुदन गुरुङलाई समेत यसले ए भाइ त फुच्चे होस् भनेर त्यो लायन्स क्लबमा त कुट्न पठाएको रहेछ नि त त्यो जगटेलाई, होइन? त्यो के नाम गरेको नाम बिर्सेँ मैले, जगटेलाई कुट्न पठाए, यसको ग्याङै कुट्न पठाएको रहेछ नि त सुदन गुरुङमाथि। र अस्ति सुदन गुरुङलाई जुन छेकेको छ, बाइकहरूले चाहिँ आक्रमण गर्न खोजेको छ भनेर भनेको छ, त्यो पनि यसले नै लगाएको रहेछ भन्ने कुरा त उसकै बोलीहरूबाट पुष्टि गरेको छ नि त, होइन? यसको गुन्डा राज अझै चलिरहने हो। यत्रो जनताका छोराछोरीले बलिदान दिएको यसको गुन्डा राज चलाउन हो कि यसको गुन्डा राज बन्द गर्नको लागि हो? यो अति भएन, अति भएन। अनि श्रृङ्खला खतिवडाले पनि मेरो बाउ चाहिँ उयो होइन अरे, भ्रष्टाचारी होइन अरे। अनि बिहा गरेको मान्छे को हो? त्यत्रो सम्पत्ति कहाँबाट आयो? गलत गलत समाचार लेख्ने कान्तिपुरमा, जे सत्य समाचार छ त्यो नलेख्ने, देशको सत्य कुरा नलेख्ने, अनि मन नपरेका मान्छेको चाहिँ यति कुरा केही पाउनै हुँदैन, पहाड बनाएर लेखिदिने, जथाभावी लेखिदिने। अनि को हो त? कैलाश सिरोहिया। अनि उसको श्रीमानले हिजो चाहिँ गाडीमा मान्छे किचाएर गायब गरेको अर्को मान्छेलाई चाहिँ हत्यारा बनाएर पठाइदिएको भन्ने कुरा त रवि लामिछानेले पत्रकार सम्मेलनमै सार्वजनिक गरिदिएका छन् त। अनि आज उनको घर डढ्यो, ठिक छ, रङ भयो, डढ्नु हुँदैन थियो, तर अब घर डढ्यो भनेर चाहिँ के त? मेरो बाउ राम्रो भएर के गर्नु त? गतिलो श्रीमान परेन, के गर्छौ चेली? राम्रो श्रीमान रोजेको भएदेखि नि तिम्रो घर डढ्दैन थियो होला, तिमीले त्यो पाउँदैन थियो होला। यहाँ जनताका छोराछोरी खान नपाएर मरिराख्दा तिमी ऐस आराम मोज मस्ती गरेको फोटो भिडियो हालेपछि अनि तिमीलाई भन्दैन नि त मान्छेले? आफ्नो श्रम पसिनाले कमाएको भए पनि तिमीले जोसँग बिहे गर्यौ र जसलाई ससुरा बनायौ तिनीहरू चाहिँ देशको लागि घातक हुन्। यो कुराहरू बुझ्नु। अनि महेश बस्नेत तिम्रो अति भएन र तिमीलाई बलात्कार मुद्दा के अरे भ्रूण हत्याको केस छैन र अहिले पनि? तिमीलाई अनि पुष्टि गरेर देखाइदियो भनेर पत्रकारहरूलाई गाली बेइज्जती गरिरहेको छौ त तिमी त। ए दाइ, तिमीलाई के पुष्टि चाहियो? तिमीलाई गालामा चप्पल हान्ने मान्छे नभएर तिमी ठुलो पल्टेको होइनौ भनिरहेका छन् त। तिमी र तिम्रो पछाडि लाग्ने मान्छे चाहिँ कस्ता खालका छन् के? तिम्रो पछि पछि लागेर हिँड्ने मान्छे चाहिँ कस्ता खालका हुन् के? कस्ता मान्छेले चाहिँ तिमीलाई तिम्रो पछि पछि जयकार जयकार गरेर हिँडेका छन् के? पक्कै पनि तिम्रो गुन्डा राजमा तिमीले नै देश लुटेर घुस खाएर दिएर पालेका मान्छे त होला नि, यत्र यत्र मोटाएका मान्छे। न अहिले तिम्रो त गुन्डा राजको अन्त भएको छ, अनि तिमी बौलाउँदैनौ? तिम्रो गुन्डा राज अन्त भयो, तिमी बौलाउनु त स्वाभाविक कुरा हो नि त। के भएको तिमीहरू? आइन्दाबाट शहीद परिवारको विषयमा जेनजीको विरुद्धमा नबोल, तिम्रो अब टाउको हान्नलाई पहिले अगाडि चाहिँ मै आइपुग्छु, खबरदार होसियार। अति भएन? तिमीलाई शोभा बहिनीले च्यालेन्ज दिएको छ नि त कहाँनेरि बोल्ने भनेर, आइज भनेर, मेरो अगाडि शिर उठाएर देखा भनेर च्यालेन्जै दिएको छ त बहिनीले। तिमीलाई लाज शरम लाग्दैन? 11 वर्षसम्म एउटा महिलाको जिन्दगी बर्बाद गरेर रोडमा बिल्लीबाठ अवस्थामा छोडेर जेठी श्रीमतीले थाहा पाई परिवारले थाहा पाई भनेर जाने मान्छे होइनौ तिमी? अनि तिमीलाई पुष्टि गरिदिनु पर्ने, कति पुष्टि गरिदिनु पर्ने? पीडितले आफै पुष्टि गरिदिएको छ त, 50वटा फोटो भिडियो सार्वजनिक गरेर पीडितले आफै पुष्टि गरिदिएको छ त तिमी कतिको लायक र नालायक हौ भनेर। तिमीलाई लाज शरम लाग्दैन? अब पनि जेनजीको विरुद्ध बोल्यौ भने नि, अनि सुदन भाइ तिमी किन चुप लागेर बसेको? अनि प्रवेश भाइ तिमी पनि कराइरहेको छौ त काठमाडौँको चोकमा गएर। अनि यो मुखुन्डोधारी गुन्डाको मुख थुन्न सक्दैनौ? त्यसलाई घिसारेर लगेर पुलिसमा बुझाउन सक्दैनौ तिमीहरूले? अति भएन यसले बोलेको? आतङ्ककारी अरे जेनजीहरू भनेर बोलिरहेको छ यो अपराधीले। आफू अपराधी भयो भनेर अपराधी हुने मान्छेले संसार अपराध नै देख्दो रहेछ क्या। तर यति नबिर्सिनु कि मान्छे यहाँ सज्जन मान्छे पनि नेपालमा छन् होला, थोरै होलान्, इमान्दार मान्छे थोरै होलान्, सज्जन मान्छे थोरै होलान्, तर नेपालमा छन् क्या। किन नबुझेको? अनि किन अहिलेसम्म मुद्दा नहालेको के? महेश बस्नेतलाई अहिलेसम्म किन नथुनेको के? यहाँ अचम्म लाग्छ। अनि तिमी प्रवेश भाइ कराएको कराएकै छौ, अनि किन यो नेताहरूको विरुद्धमा मुद्दा नहालेको? सबैलाई त्यो सेनाको क्याम्पबाट डाइरेक्ट के अरे कारागार चलान गर थुनामा लैजा भनेर चाहिँ बाहिर कराइरहेको छौ। तर त्यो लिखित पत्र चाहिँ बुझाउ न प्रधानमन्त्रीलाई, लिखित पत्र गएर बुझाउ के प्रधानमन्त्रीलाई कि यी सबै जति पनि दोषीहरू छन्, आज यत्रो मान्छेले ज्यान गुमाएको, त्यहाँनिर चाहिँ प्रधानमन्त्री मात्रै भएन के गृहमन्त्री पनि लगायत यी सबैलाई तत्काल जेल कोच्ने प्रावधान चाहिँ जेनजीहरूले मिलाउ न।
हामी पनि साथ दिन्छौँ, हामी पनि सँगसँगै आउँछौँ के। हिजो पनि आएकै हो, अस्ति पनि आएकै हो, अहिले पनि आउँछौँ के। त्यो गर त लु, जेन्जीहरूले त्यो आँट गर त। र पहिलो काम चाहिँ यो महेश बस्नेतलाई भित्र थुनिहाल्ने काम गर त। यो कुरा चाहिँ लगेर गृहमन्त्रीलाई पत्र बुझाइहाल त। महेश बस्नेतले यो शहीदमाथि गरेको अपमानको विरुद्धमा मुद्दा हाल त गएर तुरुन्तै।
महेश बस्नेतले जितेको क्षेत्रका मान्छेहरूलाई, जसले भोट हालेर महेश बस्नेतलाई चाहिँ तपाईँको सांसद बनाएर तपाईँको पठाउनु भयो नि, उहाँहरूको लागि तपाईँहरूका छोराछोरीहरू पनि हिजोको दिनमा सेप्टेम्बर 8 र 9 तारिकमा चाहिँ तपाईँहरूको छोराछोरी पनि गएका थिए होला नि विरोधको लागि, यो सरकार भएन, भ्रष्टाचार मात्रै भयो भनेर तपाईँहरूको छोराछोरी पनि गएको थियो होला नि, तपाईँहरू पनि बाहिर निक्लिनु भएको थियो होला। तपाईँहरूको मनले जितेको मान्छे, भोट हालेको मान्छेले तपाईँहरूको छोराछोरीलाई के ट्याग दियो थाहा छ? आतङ्ककारी, बोका हराम भनेर दियो। गलत मान्छेलाई तपाईँहरूले चुनावमा भोट हालेर पठाउनु भएको होइन। र अधिकांश मान्छेहरूलाई म के भन्छु भने काठमाडौँ, ललितपुर, भक्तपुरवासीहरूलाई तपाईँहरूका छोराछोरी नेपालभन्दा बाहिर छन्, धेरै जस्तो अमेरिका, अस्ट्रेलिया, क्यानाडामा छन्। तपाईँहरूका छोराछोरी तपाईँहरू मर्दाखेरि पनि तपाईँहरूको लास छोपेर हस्पिटलमा तपाईँको त्यो फ्रिजमा राखेर त्यो आइसको डल्लो बनिसकेपछि तपाईँहरूका छोराछोरी गएर तपाईँहरूको लास चाहिँ जलाएका छन्। त्यो यथार्थ कुरो। म पनि यहाँ अस्ट्रेलियामा छु है। यो गलत मान्छेलाई चुनावमा भोट दिएर नपठाउनुहोस्। गगन थापा, महेश बस्नेत, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, यी भनेका देशका धमिरा हुन्, किरा हुन्। महेश बस्नेतकै कुरा गरौँ। एउटा विवाहित मान्छे, त्यहाँमाथि एउटा छोरा एउटा छोरी भएको मान्छे पर स्त्री लागेर त्यो पर स्त्रीलाई मर्नु कि बाँच्नु बनाएर मर्न बाध्य बनाएको महेश बस्नेतले हो। मुद्दा छ, विचाराधीनमा छ। महेशले भन्छ नि यौनकाण्ड, यौनकाण्ड, यौनकाण्ड त तेरो गर्लफ्रेन्डले बाहिर निकालेको छ नि होइन र? त्यहाँभन्दा बढी कति चाहियो कि नाङ्गो पुङ्गो भिडियो लिएर आउनु पर्ने बाहिर? तेरो त्यहाँभन्दा फोनमा कुरा गरेको, तैँले बोलेको कुरा तेरो मुद्दा हालेको छ। तेरो बाउ केपी शर्मा ओली चाहिँ सत्तामा भएको भएर बाँचेको थिइस्, अब कतिन्जेल बाँच्छस्, कुन दुलामा छिरेर बस्छस्? सेप्टेम्बर 8 र 9 मा तँ बाँचेको एकदमै दुर्भाग्य भयो देशको लागि, बुझिस्?